So welcome back to my new video, another video. अनि आज भिडियो चाहिँ हामी गेम खेल्न जाँदैछौँ गाउँले, हेर्न सक्छ तलतिर होइन, एकदम बवाल गेम छ होइन। अनि आज भिडियो एकदम स्पेसल हुनेवाला छ, किनभने चाहिँ मैले नेपाली आफ्नै गाउँठाउँको एकदमै आफ्नै लोकल एरियाको गाउँ गेम खेल्न गइरहेको छु होइन, जो चाहिँ नेपालीमा बनाएको छ, भित्र ल्याङ्ग्वेजहरू नेपाली नै छ होइन। अनि सो कति पनि ढिला नगरेर आजको भिडियो चाहिँ हाम्रो केबाट के सुरु हुँदैछ भने चाहिँ हाम्रो चाहिँ स्टोरी त्यो हुँदैछ होइन, स्टोरी एक्सप्लोर, जो कि आज चाहिँ आइतेको स्टोरी हुँदैछ। अनि भोलि चाहिँ अब आइतेको स्टोरी पछि के हुन्छ त नेक्स्ट भिडियोमा हेरौँ ल होइन। र आजको त आइतेको स्टोरीको सिरिज चाहिँ सुरु गरौँ है त। ल let's go, म त एकदम धेरै एक्साइटेड छु है त। ल सो दामी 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 वरिपरि चाहिँ यो मलाई राम्रो राम्रो to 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 to. यो चाहिँ हाम्रो डोल्मा, I think डोल्पाको घर हो होइन। यस्तो छ घर होइन, टक्क लाएर गाउँतिरको घर, टक्क छानाले छुवाएको, टक्क लाएर बाटोले घर, तर यहाँ बाटो छैन होइन, पालीवाला घर भन्छ यसलाई होइन, कसले थाहा हुनु भयो। अनि यसको यो चाहिँ यसको घरभित्र हो होइन, घर हो। अनि यसको घरभित्र चाहिँ हामी जानुपर्ने हुन्छ। ढोका खोल्यो, नाइस नाइस। घरमै केही छैन चारो अन्न खाने पानी सानी के खान्छ यसले हो। यसले चाहिँ यतातिर होला। ल चुलो छ, त्यही पनि अब अलि अलि रहेछ नि त, कन्टेन्ट सन्टेन्ट ट्याङ्कर स्याङ्कर होइन, त्यही हो। अनि यतातिर चाहिँ सुत्ने भइगयो होइन। अनि यहाँनिर चाहिँ यसको अब कपडा होला। कपडामा चाहिँ नारीलाई सुहाउने सबैभन्दा राम्रो साडी, त्यसैले म लाउनु गइरहेको छु साडी। तर अब रातो साडी भए चाहिँ यस्तो बवाल देखिन्छ नारीलाई। ल एकदम राम्रो देखियो मेरो क्यारेक्टरलाई होइन। अब केटीकै क्यारेक्टर के गर्नु त होइन, यस्तै छ। आज चाहिँ के छ भने चाहिँ हाम्रो मेरो साथी होला पक्कै पनि, अकर्डिङ टु अनि आज चाहिँ के छ भन्दाखेरि चाहिँ टक्क लगाएर अकर्डिङ टु मेरो क्यारेक्टर मेरो साथीको चाहिँ बर्थडे छ। अनि उसको बर्थडेमा चाहिँ अब हामी उसको घर जाँदैछौँ होइन। अब उसको बर्थडे त हामीलाई पछाडि थाहा हुनेवाला छ होइन। अनि उसलाई लिएर चाहिँ अब कता कतातिर घुम्न जाने के छ होइन। र अब चरम बाइकमा हाम्रो चाहिँ यो एकदम खटारोलाई चाहिँ एकदम दामी बाइक, एकदम खतरा बाइक हो होइन, हेर्न सक्नुहुन्छ। अनि आइतेलाई भेट्न जा भन्छ होइन, अब चाहिँ जाऊँ आइतेलाई भेट्न। हाम्रो आइते घर चाहिँ यहीँ नजिकै छ होइन, हाम्रो साथी छिमेकी हो नि त। अनि त्यही भएर चाहिँ हाम्रो नजिक नजिक घर छ। अनि कहिलेकाहीँ यसो बसेर हामी चाय नास्ता पनि सँगसँगै खान्छौँ होइन। सबै कुरा थाहा भए जस्तो भन्नु पनि हुँदैन होइन, टक्क लगाएर गफ हानिदिनु पऱ्यो नि त हो। तिम्रै बाटो हेरी हो अनि यो चाहिँ हाम्रो आइतेको घरतिर जाने बाटो हो होइन। आइते घर चाहिँ आइपुग्यो, त्यही माथि किनेरको होइन। आइते घर पनि टक्क लाएर हेर्नु सक्नुहुन्छ, टक्क पाली साली होइन, गाउँले छानो छ। अनि अब म चाहिँ जानुपर्ने हुन्छ यसरी, उकालो छ तान्ने पो हो कि नै भन्ने कुरो हो। ल फाइनल चाहिँ हामी चाहिँ आइतेको घरमा आइसक्यौँ होइन। अब आइते चाहिँ कता छ के छ आइते, ओ आइते, अब यतातिर राखौँ होइन बाइक।
ए आइस, छिटै आएछस् त अनि?
आए त अन्त, तँ आउँदैनस्?
ल ल धेरै नकर, आज मन्दिर जाउँ भनेको यसो जाउँ नि।
कहिलेदेखि जान थालेछौ फेरि मन्दिर चाहिँ?
होइन, आज आइतेको जन्मदिन भन्ने थाहा छ नि तँलाई?
ल आज त्यत्तेरिका बिर्सिहालेँ नि मैले त। के दिने होला मैले अब तँलाई है?
खै पर्दैन, दिँदै गर्न मिलाएर यसो। अहिले ल जाउँ, झन् बिहानै पुग्ने भनेको झन्।
कुन चाहिँ मन्दिर भनेको तैँले?
ए हाम्रै देशमा जन्मिया भगवान्को मन्दिर नि, बुद्ध भगवान्को माथि त्यो उतै पिस पगोडा जाउँ न, शान्ति स्तूप नजिक पनि छ।
ल ल ल,
म बाहिर गएर नि मोज भएको छ है तँलाई, चारैतिर बटारेर हिँडेछस् बाइकमा।
सुटो बाहिर गएको बेलामा त हो नि, नत्र चान्सै छैन। लखर लखर हिँड्दै जानु पर्थ्यो अहिले, बुझिस्?
हो नि त, लखर लखर गर्दै दुईजना
लखर लखर गर्दै जाम्ला भनेको होइन, अब त बाइकमा जाम्ला सर। र अब चाहिँ एकछिन एउटा काम गर्नुपर्ने हुन्छ यहाँनिर गएर अब मिल्ने रहन्छ। र अनि टक्क लगाएर चाहिँ होइन, अहिले चाहिँ अब आइतेलाई लगेर टक्क लगाएर कहाँ जानुपर्ने हुन्छ, हामी मन्दिर जानुपर्ने हुन्छ होइन। माथि लेक पोखरा भन्ने कहाँ यस्तै कहाँ भन्दैन आइतेले होइन, त्यही ठाउँ जानुपर्ने हुन्छ। टक्क आइतेलाई लगेर होइन, आइते चाहिँ एकदम अब हेर्दै गरिब गरिब छ त नभनौँ, बोराको है केसको भेस्ट लायो बिचरोले। अब अलि पैसा कमाउनेपछि यसको शुद्धको पैसा आएपछि यसको बुवालाई शुद्ध भने त अहिले होइन, पक्कै पनि पैसा आएपछि यसलाई चाहिँ टक्क लगाएर कपडा सपडा किनिदिनुपर्छ अपकमिङ स्टोरीहरूमा होइन। सो है म चाहिँ आइतेलाई लगेर एकदमै स्पिडमा जाँदैछु है, जाँदैछु बाटोमा छु है। अब के भन्ने र त्यतिर हल्का गाडी बाइकहरू हल्का हल्का थोरै थोरै हिँड्छन् अगाडि पछाडि। अब गाडी बाइकहरू आउने एकदम खतरा छ होइन। अब चाहिँ के भन्छ यस्तो मजासँग गइरहेछ भने एकदम भ्यूहरू बिहानको मर्निङ टाइमको भ्यू एकदम बवाल छ। ए गाडीहरू पनि आउँछन् यसरी साइड काटेर टक्क लगाएर लगाउनु पर्ने छ आइतलाई सेफली, किनभने आज यसको बर्थडे हो। हिउँ परेको छ यार यतातिर त, हो हो बाटोमा हिउँ, ओ हो my God. मलाई चाहिँ रियल लाइफमा गएर चाहिँ यस्तै हिउँहरू खेलाउने, टक्क लगाएर घर सर बनाउने होइन, हिउँको पुरै हाना हान गर्ने यस्तो रङ्ग छ। तर के गर्नु, हिउँ पर्दैन यतातिर, हिउँको बवाल छ। र एउटा ड्रिम छ एकचोटि अब होइन, हिमालतिर जाने, टक्क हिउँ सिउँ खेलाउने। हान्ने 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 ट्रकको त ब्रेक पनि लाग्दैन कि, धन्नै हानिदिएको भए ट्रकले। ए बसहरू आइरहन्। अनि यो चाहिँ अब यहाँदेखि चाहिँ अब हाम्रो मेन बाटो छोड्नु पर्ने हुन्छ। अनि मेन बाटो छोडेर चाहिँ हल्का कच्ची कच्ची बाटो छ नि त अगाडि, यहाँदेखि चाहिँ अब यस्तो कच्ची कच्ची बाटोतिर जानुपर्ने हुन्छ। अब यस्तो बाटो जानुपर्ने हुन्छ अगाडि। मेन रोड त होइन, त्यही पनि हल्का अफरोडै बाटो हो होइन, हामी जानुपर्ने चाहिँ उता पारी हो। र सो गाइज होइन, फाइनल चाहिँ हामी चाहिँ आइपुग्यौँ होइन यो मन्दिर चाहिँ होइन। यही हो चाहिँ पक्का लगाएर पोखरा जानु सक्छ, एकदम बवाल मन्दिर पोखरा भनेर चाहिँ माथि टपको डाँडाको एकदम खतरा मन्दिर हेर्न सक्छ। हो ओम हे भगवान् हे भगवान् गरी यो भिडियो भाइरल जाओस्। यिनीहरूले पनि पूजा गरे, मैले पनि पूजा गर्छु, तपाईँहरू पनि पूजा गर्नुभयो होला है भन्ने लाग्छ। र अहिले चाहिँ पूजा सुजा सक्यो होइन, अनि एकछिन हामी यतातिर पनि घुम्यौँ। अब त्यसपछि हामी टक्काएर भन्नु के भन्नु, पूजा सुजा सक्यो, अब जानु त होला नि है त्यो
राम्रै कुरा मागिस् होला नि भगवान्लाई।
मागे मागे के के मागे मागे, तर मजा त क्या मजा आउने ठाउँमा।
हो र। अनि
दिउँसो त रमाइलो छ क्यारे, रात परेपछि डराउन थाल्छ मलाई त यहाँ त।
त्यो त हो। अस्ति साँच्ची एउटा यत्रो ठुलो खुट्टाको डाम भेटेको थिएँ मैले यहाँ। त्यो खुट्टाको डाम पक्कै यतिको जस्तो लाग्यो मलाई, बुझिस्?
हो र?
पहिला पहिला बाजेहरूले त देखेको अरे नि त यहाँ यति हिँडेको, अहिलेसम्म छ कि के हो?
यति हुन्छ नि त हिउँमा नि होइन,
त्यस्तो पनि हुँदो रहेछ है।
हुँदो रहेछ त। अब के हो, अब एक दिन यसो खोज्न आउला नि, के कसो
तै खोज, मलाई त डर लाग्छ भो।
के
लाग्छ तँलाई डर? होइन, हेर्न एकचोटि थाहा हुन्छ।
नगरा मुर्दार।
यति खोज्न पनि कुरा गर्छ है यो आइतेले त के हो यो, आइते के भएको यो, यति खोज्न आउँछ अरे, यतिसँग बसेर चिया खाला भन्ने मान्ने होला अहिले। यतिसँग यतिलाई पनि खोज्न पर्छ, आउँछ गेममा खाइदिन्छ अनि सन्चै हुन्छ। आइते खुब यति हेर्नु पर्दैन। अब चाहिँ रात परिसक्यो होइन, छिटो छिटो जानुपर्ने हुन्छ हामी चाहिँ घर। हो कतिचोटि हेर्दा रात परेको हो। हौ लाखे ल ल ल एक्सिडेन्ट होला कि ल हिउँमा चिप्लेर के हो यस्तो। एकदम स्पिडमा जानुपर्ने हुन्छ हामी चाहिँ घरतिर होइन। र अब फाइनली हामी चाहिँ मेनबाट आइपुग्ला हामी। यहाँनिर चाहिँ मेनबाट आइपुग्यो होइन। अब यहाँदेखि चाहिँ उता कता हो, ल मेनबाट आइपुग्न र ल आइपुग्यो। यहाँनिर चाहिँ अरू मेनबाटतिर चाहिँ ट्रकहरू चलाएन होइन। हेमराज मलाई मनपर्ने ट्रक। ओ हान्दिलो भन्दै हानिदिएको बे। ल अब चाहिँ हामी आइतेको घरमा जानुपर्ने हुन्छ, जहाँसम्म मलाई लाग्छ होइन। आइतेलाई छोड्नु त पऱ्यो घरतिर। अब बर्थडे सड्डे पार्टी दिएन र पापीले उयो मन्दिरमा ल्यायो, पूजा गरायो, तर भगवान्को दर्शन गरायो, एकदम खुसीको कुरा भयो। तर यसले पार्टी चाहिँ दिएन है। के थाहा नाइटमा छ कि पार्टी, के भर के भर। सो अहिले चाहिँ एकदम रात एकदम घनघोर रात परिसकेको थियो र हामी फाइनल चाहिँ मन्दिरबाट पूजासुजा गरेर अब फाइनल चाहिँ आइपुग्यो घरमा आइपुग्यौँ होइन। टक्क लगाएर एकदम रात परिसक्यो नि त, अब दिउँसोतिर गएको, अब कता कता गयो रातै पऱ्यो यार, एकदम परबाट है। रातमा त फेरि आँखा पनि देख्दैन कि म खासै, फेरि एकै एकै चलाउँछु के। ए अब फाइनल चाहिँ अब आइपुग्यो होइन, आइतेलाई छोड्न रात पऱ्यो। अब कहाँ जाऊँ भन्छ है त्यसले, उस्तोतिर पार्टी खान जाऊँ होटलतिर भन्ला, अब के भर। ल फाइनल चाहिँ आइते घरमा आइपुग्यो। ल झरै आइते झर, अब के गर्छ जस्तो रात परेको।
ल राम्रोसँगले घर जा है। तँलाई फेरि पनि जन्मदिनको शुभकामना।
ल ल ल, घुमाएर ल्याएकोमा तँलाई पनि धेरै धन्यवाद।
ल ल घर जा, भोलि आइज है।
उमेरको आज त्यो डाँडामा।
ल अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन। टक्क आइतेल चाहिँ छोडिहाल्यो। आउँदा आउँदै रात पऱ्यो त हो, रातको बारेमा केही कुरै भएनन्। अब एकचोटि बाई नभने एकछिन म घर नफर्किन्जेलसम्म नफर्किनु पर्ने मान्छे बाहिर अडेर राम्रोसँग जाऊ के के भन्नुपर्ने मलाई हो। उल्टो केटीले राम्रोसँग जाए भन्छ है, घरभित्र आँगनतिर ल्याएर राम्रोसँग जाऊ अरे होइन। यो गर्नु खोजेको चाहिँ के हो अलि बुझेन त गाइजहरू, माया प्रेममा यस्तै हुन्छ के हो। अब घर त आँगनतिर ल्याए होइन, अब राम्रोसँग जाऊ अरे। अनि यो अब उता घर जान्छ उता राम्रोसँग जाऊ, म तिमी नजानु जान्न भन्ने ऊ केटो उस्तो कि अब खै केटीको माया धेरै हो भन्ने जहाँसम्म लाग्छ मलाई, त्यही हुनसक्छ। सो है म पनि यस्तो बाटो त अब घर फर्किरहेको छु होइन एक्लै होइन। अहिले चाहिँ बाघ भालु आएर च्याप्प खाँदा भन्ने डर पनि छ, तर के गर्नु बाघ भालु त किन आउला र भयो। म पनि अब घरतिर आइसकेँ फाइनली, आइतेलाई छोडिएर। अब घर आएर के छ है, अब रात परेको, अब सुत्ने छ कि अरू केही छ है। अब स्टोरीले अब के भन्छ अब कथाले, अब रातिमा के त अन्त कोही जानु पर्ने पो हो कि कथा त भयो कथा माथि मरेलाई गयो ठोकिएको अब। माथि माथि माथि। अनि म चाहिँ फाइनल अब चाहिँ घर आइसकेँ फाइनली। बाइकलाई नि के माथि राख्नु हिँड्न राखिदिन्छ, मलाई झ्याउ लागिरहेको होइन, हिँड्न राखिदिउँ के हुने हो र। Mission pass.
बाबा ल। सो आजको भिडियो चाहिँ यति नै होइन, यो कथा, यो सिरिज, यो भाग 1 तपाईँहरूलाई के कस्तो लाग्यो होइन, तल कमेन्ट गर्न नभुल्नु होला। अनि यस्तै यस्तै अब भाग 1 2 3 4 5 6 गर्दै हामी अगाडि बढ्ने नै छौँ। अनि आजको भिडियो चाहिँ के कसो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अनि अब यति नै हो, बाई बाई।